नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हरियो मकैको दाल बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको दाल चाहिँ खाँदा मिठो पनि हुन्छ, असाध्यै हेल्दी पनि हुन्छ। अब हजुरहरूले मकै चाहिँ उसिनेर चटपटे बनाएर पोलेर खानुभएको होला। यसरी बनाएर खानुभएको छैन भने एकपल्ट बनाएर अवश्य खानुहोला। अब सुरुमा त मैले मकै चाहिन्छ, मैले हरियो मकै चाहिँ दुई घोगा छोडाइवरी लिएको छु एउटा बाउलमा। अब हामीले मिक्सी जारमा चाहिँ मकैलाई पिस्नुपर्छ। अब सिलौटामा पिस्दा पनि हुन्छ, तर मिक्सी जारमा पिस्दाखेरि चाहिँ मसिनो हुन्छ। त्यसरी मिक्सी जारमै पिसेको मैले चाहिँ सजिलो पनि हुन्छ। अब पानी लगाउनुपर्छ मकैमा। मैले चाहिँ आधी गिलास जति पानी लगाएको छु। अब हामीले मकैलाई पिस्नुपर्छ। ल पिसेर पनि मैले सकिसकेँ। ल हेर्नुहोस् त, यो चाहिँ मसिनै पारेर पिस्नुपर्छ। अब मैले ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा चाहिँ तेल लगाउँदैछु। अब तेल चाहिँ मैले तोरीको 2 चम्चा जति लगाएको छु। हजुरहरूले जुनै तेल पनि लाउन सक्नुहुन्छ। ज्वानो दाना आधी चम्चा, मसिनो काटेको अदुवा सानो कुड्का, मसिनो काटेको लसुन 3-4 केस्रा। अब चाहिँ हामीले अदुवा लसुनलाई मजाले फ्राई गर्नुपर्छ, रातो रातो कलर हुने गरेसम्म। ल अब फ्राई पनि भइसक्यो। अब बेसार थोरै, बेसार राख्दा नि राम्रो कलर हुन्छ। त्यस पछाडि टमाटर, 3-4वटा टमाटर पाकेको टमाटर राखेको छु मैले मसिनो काटेर। अब टमाटरलाई मजाले चलाउँदै पकाउनुपर्छ। अब नुन थोरै राखेको छु। टमाटर मजाले पाक्छ यसरी नुन राख्दाखेरि चाहिँ। अब छोपेर हामीले टमाटरलाई पकाउनुपर्छ 2-3 मिनट। टमाटर पनि अब मजाले पाकिसकेको छ, मजाले कुच्याउनुपर्छ। जिरा र धनियाँको पाउडर आधी चम्चा, अब त्यो राखेर नि चलाउनुपर्छ मजाले। ल मजाले तेल छुटिसकेको छ, अब टमाटर पाकिसकेको छ। अब चाहिँ हामीले अघि पिसेको हरियो मकैको पेस्ट लाउनुपर्छ। अब हामीले चाहिँ मजाले चलाउनुपर्छ। यो चलाएन भने चाहिँ टाँसिन्छ, त्यस कारणले गर्दाखेरि हामीले चलाउँदै नै पकाउनुपर्छ। चलाउनु चाहिँ छोड्नु हुँदैन। पानी राख्नुपर्छ। अब पानी राख्दै चलाउनुपर्छ। अब बाक्लो पातलो कतिको खाने हो त्यही अनुसार पानी लाउनुपर्छ, आफूलाई कतिको मनपर्छ। हेर्नुहोस् त, मैले चाहिँ यत्तिको बनाएको छु बाकुलो। यो चाहिँ खानुलाई नि मिठो हुन्छ, असाध्यै हेल्दी पनि हुन्छ हरियो मकैको दाल। अब मसिनो काटेको धनियाँको पत्ता छर्दैछु म। ग्यास बन्द गरिसकेको छु। अब म यता प्यान बसाएर चाहिँ झान्नको लागि घिउ राख्दैछु 1 चम्चा। अब घिउ तातिसकेपछि जिरा दाना आधी चम्चा सानो चम्चाले, मसिनो काटेको लसुन। अब लसुनलाई पनि हामीले रातो रातो हुने गरेर हरियाउनुपर्छ। ल रातो रातो भइसक्यो। अब हामीले दाल झान्नुपर्छ, मकैको दाल। यसरी झान्दा त असाध्यै मिठो हुन्छ, मिठो बास्ना आउँछ। छोपेर हामीले राख्नुपर्छ 5 मिनट जति, चलाइहाल्नु चाहिँ हुँदैन, अनि मजाले बास्ना आउँछ। अब म खोल्दैछु, हेर्नुहोस् त। ल कस्तो राम्रो भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो।
अब केटाकेटीलाई, बुढाबुढीलाई त झन् असाध्यै राम्रो हुन्छ खुवाउनको लागि। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला एकपल्ट। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।